आजको हामी यस सेसनमा एकाएकबाट लिनेछौँ सबै प्रश्नहरू। आजको यस सेसनमा हामी एकाएकबाट सकेसम्म हामी पुरा 50वटा प्रश्नहरू लिने कोसिस गर्नेछौँ। 50वटा प्रश्नहरूको सेट रहनेछ आजको यो भिडियो। ब्रह्माण्ड सम्बन्धी एकाएक हो। सौर्यमण्डल, सूर्य, ग्रह, उपग्रहको बारेमा आज हामी यस सेसनमा पुरा प्रश्नहरू लिने कोसिस गर्नेछौँ। पृथ्वीको बारेमा हो, पृथ्वीको उत्पत्ति, गति, परिचयको बारेमा हामी प्रश्नहरू लिन कोसिस गर्नेछौँ। यहाँहरूले प्रश्नको एन्सर कमेन्ट पनि गर्न सक्नुहुनेछ हो। एकातिर तातो र एकातिर चिसो हुने ग्रह कुन हो? एकातिर तातो र एकातिर चिसो हुने ग्रह कुन हो? Option A Budh, option B Shukra, option C Mangal, option D Varun. एकातिर तातो र एकातिर चिसो हुने ग्रह कुन रहेको छ त? बुध रहेको छ। कुन रहेको छ? बुध रहेको छ। अर्को प्रश्न, पृथ्वीको बनोटलाई कति भागमा विभाजन गरिएको छ? पृथ्वीको बनोटलाई कति भागमा विभाजन गरिएको छ? अप्सन ए 3 भाग, अप्सन बी 4 भाग, अप्सन सी 5 भाग, अप्सन सी 6 भाग। पृथ्वीको बनोटलाई कति भागमा विभाजन गरिएको छ त? 3 भागमा विभाजन गरिएको छ। पृथ्वीको बनोटलाई कति भागमा विभाजन गरिएको छ? 3 भागमा विभाजन गरिएको छ। अर्को प्रश्न, कुन ग्रहलाई सूर्य पश्चिमबाट उदाउँछ? कुन ग्रहमा सूर्य पश्चिमबाट उदाउँछ? कुन ग्रहमा सूर्य पश्चिमबाट उदाउँछ? शुक्र, शनि, अरुण, वरुण। कुन ग्रहमा सूर्य पश्चिमबाट उदाउँछ त? अरुण। अरुण ग्रहमा सूर्य पश्चिमबाट उदाउँछ। अप्सन सी राइट एन्सर रहेको छ। अर्को प्रश्न, पृथ्वीले सूर्यको परिक्रमा गर्छ भन्ने सर्वप्रथम पत्ता लगाउने वैज्ञानिक को हुन्? पृथ्वीले सूर्यको परिक्रमा गर्छ भन्ने सर्वप्रथम पत्ता लगाउने वैज्ञानिक को हुन्? Edmund Halley, Nicolaus Copernicus, Sir Isaac Newton, Archimedes. को हुन् त? पृथ्वीले सूर्यको परिक्रमा गर्छ भन्ने सर्वप्रथम पत्ता लगाउने वैज्ञानिक को रहेका छन्? Nicolaus Copernicus. को रहेका छन् त? निकोलस कोपर्निकस रहेका छन्। अप्सन बी राइट एन्सर रहेको छ। अर्को प्रश्न, सूर्यको अध्ययन गर्ने पहिलो मानवयुक्त अन्तरिक्षयान कुन हो? सूर्यको अध्ययन गर्ने पहिलो मानवयुक्त अन्तरिक्षयान कुन हो? Option A Vostok, option B Skylab, option C Mariner, option D Apollo. कुन रहेको छ? Option B Skylab. Option B right answer रहेको छ। सूर्यको अध्ययन गर्ने पहिलो मानवयुक्त अन्तरिक्षयान कुन हो? स्काइल्याब हो। अर्को प्रश्न, प्रकाशले प्रति सेकेन्ड कति दूरी पार गर्दछ भनेको छ। प्रकाशले प्रति सेकेन्ड कति दूरी पार गर्दछ? 1 लाख किमी, 2 लाख किमी, 3 लाख किमी, 4 लाख किमी। कति दूरी पार गर्दछ त? कति दूरी पार गर्दछ? अप्सन सी 3 लाख किमी पार गर्दछ। प्रकाशले प्रति सेकेन्ड कति दूरी पार गर्दछ? 3 लाख किमी पार गर्दछ। अप्सन सी राइट एन्सर रहेको छ। अर्को प्रश्न, येलो प्लान्ट भनेर कुन ग्रहलाई चिनिन्छ? के त? येलो प्लान्ट भनेर कुन ग्रहलाई चिनिन्छ? वरुण, अरुण, मङ्गल, शनि। कुन ग्रह रहेको छ? अप्सन डी शनि रहेको छ। येलो प्लान्ट भनेर कुन ग्रहलाई चिनिन्छ? शनि ग्रहलाई चिनिन्छ। अर्को प्रश्न, सबैभन्दा ठुलो शिशु ग्रह कुन हो? सबैभन्दा ठुलो शिशु ग्रह कुन रहेको छ? Option A Ceres. सबैभन्दा ठुलो शिशु ग्रह कुन रहेको छ? अप्सन ए सेरस रहेको छ। पृथ्वीबाट सबैभन्दा नजिकको तारा कुन हो? पृथ्वीबाट सबैभन्दा नजिकको तारा कुन हो? पृथ्वीबाट सबैभन्दा नजिकको तारा हो सूर्य रहेको छ। कुन रहेको छ? अप्सन सी सूर्य। वर्षभन्दा दिन लामो हुने ग्रह कुन हो? वर्षभन्दा दिन लामो हुने ग्रह कुन हो? मङ्गल, बृहस्पति, बुध, शनि। वर्षभन्दा दिन लामो हुने ग्रह कुन रहेको छ?
बुध रहेको छ। कुन रहेको छ त? बुध रहेको छ वर्षभन्दा दिन लामो हुने ग्रह। शुक्र ग्रह चम्किलो हुनुको कारण डडड हो। शुक्र ग्रह चम्किलो हुनुको कारण डडड हो। Acidic cloud, carbon dioxide, methane, limonite. शुक्र ग्रह चम्किलो हुनुको कारण के हो त? शुक्र ग्रह चम्किलो हुनुको कारण हो लिमोनाइट हो। लिमोनाइटको कारणले गर्दा शुक्र ग्रह के हुन्छ? चम्किलो हुन्छ। मङ्गल ग्रहले सूर्यको परिक्रमा गर्न कति समय लगाउँछ भनेको छ। 365 दिन, 385 दिन, 355 दिन, 687 दिन। मङ्गल ग्रहले सूर्यको परिक्रमा गर्न कति समय लगाउँछ त? मङ्गल ग्रहले सूर्यको परिक्रमा गर्न लगाउँछ 687 दिन लगाउँछ। कति दिन लगाउँछ? 687 दिन। सूर्यको ताप पृथ्वीमा आउने माध्यमलाई के भनिन्छ? सूर्यको ताप पृथ्वीमा आउने माध्यमलाई के भनिन्छ? सूर्यको ताप पृथ्वीमा आउने माध्यमलाई के भनिन्छ? Penumbra, radiation, umbra, photosphere. Photosphere. Penumbra भनिन्छ कि रेडिएसन भनिन्छ कि अम्ब्रा भनिन्छ कि फोटोस्फियर भनिन्छ? सूर्यको ताप पृथ्वीमा आउने माध्यमलाई के भनिन्छ? सूर्यको ताप पृथ्वीमा आउने माध्यमलाई भनिन्छ अप्सन बी रेडिएसन भनिन्छ। के भनिन्छ? रेडिएसन भनिन्छ। सूर्यबाट सबैभन्दा नजिकको ग्रह बुध हो भने सबैभन्दा टाढा रहेको ग्रह कुन हो भनेको छ? सूर्यबाट सबैभन्दा नजिकको ग्रह बुध हो भने सबैभन्दा टाढा रहेको ग्रह कुन हो? वरुण हो कि अरुण हो कि शनि हो कि बृहस्पति हो? कुन रहेको छ त? अप्सन ए वरुण रहेको छ। अप्सन ए वरुण रहेको छ। सूर्यबाट सबैभन्दा नजिकको ग्रह बुध हो भने सबैभन्दा टाढाको ग्रह कुन हो? सबैभन्दा टाढाको ग्रह रहेको छ वरुण रहेको छ। अर्को प्रश्न, रातो ग्रह रेड प्लान्ट उपनामले चिनिने ग्रह कुन हो? रातो ग्रह जसलाई रेड प्लान्ट पनि भनिन्छ ग्रह कुन हो भनेको छ। अप्सन ए बुध, शुक्र, बृहस्पति, मङ्गल। रातो ग्रह रेड प्लान्ट उपनामले चिनिने ग्रह कुन हो? बुध हो कि शुक्र हो कि बृहस्पति हो कि मङ्गल हो? कुन रहेको छ त? मङ्गल रहेको छ। कुन रहेको छ? मङ्गल रहेको छ। अप्सन डी राइट एन्सर रहेको छ मङ्गल, जसलाई रेड प्लान्ट भनेर पनि चिनिन्छ। रातो ग्रह भनेर चिनिने ग्रह कुन रहेको छ त? मङ्गल रहेको छ। Option D right answer. पृथ्वीलाई आफ्नो अक्षमा एकपटक घुम्न लाग्ने समयलाई के भनिन्छ? पृथ्वीलाई आफ्नो अक्षमा एकपटक घुम्न लाग्ने समयलाई के भनिन्छ? दिन, सौर्य दिन, अक्षांश, देशान्तर। पृथ्वीलाई आफ्नो अक्षमा एकपटक घुम्न लाग्ने समयलाई के भनिन्छ? के भनिन्छ त? सौर्य दिन भनिन्छ। पृथ्वीलाई आफ्नो अक्षमा एकपटक घुम्न लाग्ने समयलाई के भनिन्छ? सौर्य दिन भनिन्छ। अप्सन बी राइट एन्सर रहेको छ, सौर्य दिन। कुन ग्रहलाई असफल ताराको उपनामले समेत चिनिन्छ? कुन ग्रहलाई असफल ताराको उपनामले समेत चिनिन्छ? अप्सन ए मङ्गल, बृहस्पति, अरुण, वरुण। कुन ग्रहलाई असफल ताराको उपनामले समेत चिनिन्छ? कुन ग्रहलाई चिनिन्छ? Option C Varun. कुन ग्रहलाई असफल ताराको उपनामले समेत चिनिन्छ त? अरुणले चिनिन्छ। अप्सन सी राइट एन्सर रहेको छ, अप्सन सी। सबैभन्दा चम्किलो तारा कुन हो? सबैभन्दा चम्किलो तारा कुन हो? बेगा हो कि कामेला हो कि सिरियस हो कि राइजेल हो? बेगा हो कि कामेला हो कि सिरस हो कि राइजेल हो? कुन हो त सबैभन्दा चम्किलो तारा? सबैभन्दा चम्किलो तारा हो सिरियस।
अप्सन सी राइट एन्सर रहेको छ, सिरियस। सबैभन्दा चम्किलो तारा हो सिरियस। पृथ्वीको सबै ठाउँमा दिन र रात बराबर हुने दिन तलका मध्ये कुन हो? पृथ्वीको सबै ठाउँमा दिन र रात बराबर हुने दिन तलका मध्ये कुन हो? 21 जुन, 23 सेप्टेम्बर, 22 डिसेम्बर, 23 मार्च। पृथ्वीको सबै ठाउँमा दिन र रात बराबर हुने दिन तलको मध्ये कुन हो? दिन र रात बराबर हुने दिन, दिन र रात बराबर दिन हुने हो 23 सेप्टेम्बरमा के हुन्छ त? दिन र रात बराबर हुन्छ। पृथ्वीको सबै ठाउँमा दिन र रात बराबर हुने, पृथ्वीको सबै ठाउँमा दिन र रात बराबर हुने दिन तलको मध्ये कुन हो त? 23 सेप्टेम्बरमा पृथ्वीमा सबै ठाउँमा बराबर दिन र रात बराबर हुन्छ। कति गते त? 23 सेप्टेम्बरमा हुन्छ। अप्सन बी राइट एन्सर रहेको छ। सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रहको नाम के हो? सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रहको नाम के हो? सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रहको नाम के हो? गेनिमेड हो कि फोबोस हो कि डिमोस हो कि चन्द्रमा हो? कुन हो त सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रहको नाम? सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रहको नाम हो फोबोस हो। के हो त? फोबोस हो सबैभन्दा ठुलो उपग्रहको नाम। सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रहको नाम हो फोबोस रहेको छ। अप्सन बी राइट एन्सर रहेको छ। दिन र रात बराबर भएको अवस्थालाई के भनिन्छ त? दिन र रात बराबर भएको अवस्थालाई के भनिन्छ? के भनिन्छ? इक्विनोक्स भनिन्छ कि सुपरनोक्स भनिन्छ कि हो एपेक्स नोक्स भनिन्छ कि सुपर मोर्न भनिन्छ? इक्विनोक्स भनिन्छ कि दिन र रात बराबर भएको अवस्थालाई, दिन र रात बराबर भएको अवस्थालाई के भनिन्छ त? इक्विनोक्स भनिन्छ कि सुपरनोक्स भनिन्छ कि हो एपेक्स नोक्स भनिन्छ कि सुपरमोन भनिन्छ? के भनिन्छ? दिन र रात बराबर भएको अवस्थालाई के भनिन्छ त? इक्विनोक्स भनिन्छ। अप्सन ए राइट एन्सर रहेको छ। दिन र रात बराबर भएको अवस्थालाई भनिन्छ इक्विनोक्स भनिन्छ। हेलीको पुच्छे तारा पछिल्लो पटक कहिले देखा परेको थियो? हेलीको पुच्छे तारा पछिल्लो पटक कहिले देखा परेको थियो भनिएको छ। 1982, सन् 1984, सन् 1986, सन् 1988। हेलीको पुच्छे तारा पछिल्लो पटक कहिले देखा परेको थियो? कहिले देखा परेको थियो त? सन् 1986मा देखा परेको थियो। हेलीको पुच्छे तारा पछिल्लो पटक सन् 1986मा देखा परेको थियो। अप्सन सी राइट एन्सर रहेको छ। अर्को प्रश्न, कुनै एक ठाउँमा खग्रास सूर्यग्रहण सामान्यतया कति वर्षमा मात्र दोहोरिएर लाग्छ भनेको छ। खग्रास कुनै एक ठाउँमा खग्रास सूर्यग्रहण सामान्यतया कति वर्षमा मात्र दोहोरिएर लाग्छ? 365 वर्षमा, 360, 370, 361। कुनै एक ठाउँमा खग्रास सूर्यग्रहण सामान्यतया कति वर्षमा मात्र दोहोरिएर लाग्छ त? कति वर्षमा मात्र दोहोरिएर लाग्छ त? 360 वर्षमा। अप्सन बी राइट एन्सर रहेको छ। 300 कति त? 60 वर्षमा दोहोरिएर लाग्छ। खग्रास ग्रहण सामान्यतया कति वर्षमा मात्र दोहोरिएर लाग्छ? 360 वर्षमा दोहोरिएर लाग्छ कुनै एक ठाउँमा। अर्को प्रश्न, किङ अफ प्लान्ट भनेर कुन ग्रहलाई चिनिन्छ? किङ अफ प्लान्ट भनेर कुन ग्रहलाई चिनिन्छ भनिएको छ। Option A Brihaspati, option B Shani, option C Budh, option D Prithvi. King of plant भनेर कुन ग्रहलाई चिनिन्छ? बृहस्पति, शनि, बुध, पृथ्वी। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन ए रहेको छ, बृहस्पति रहेको छ। किङ अफ प्लान्ट भनेर कुन ग्रहलाई चिनिन्छ त? बृहस्पतिलाई चिनिन्छ। अप्सन ए राइट एन्सर रहेको छ। अर्को प्रश्न, पृथ्वीको अर्धव्यास कति किमी रहेको छ? पृथ्वीको अर्धव्यास कति किमी रहेको छ त?
पृथ्वीको अर्धव्यास कति किमी रहेको छ? 6371 किमी रहेको छ। कति त? 6371 किमी रहेको छ। अप्सन ए राइट एन्सर रहेको छ। अर्को प्रश्न, वायुमण्डलमा कुनै पनि ग्यास नभएको अनुमान गरिएको ग्रह तलका मध्ये कुन हो भनेको छ। वायुमण्डलमा कुनै पनि ग्यास नभएको अनुमान गरिएको ग्रह तलका मध्ये कुन हो? मङ्गल, बुध, शुक्र, वरुण। कुन रहेको छ त वायुमण्डलमा? वायुमण्डलमा कुनै पनि ग्यास नभएको अनुमान गरिएको ग्रह कुन हो तलको मध्ये भनेको छ। कुन हो त? अप्सन बी बुध रहेको छ। अप्सन बी बुध रहेको छ। वायुमण्डलमा कुनै पनि ग्यास नभएको अनुमान गरिएको ग्रह हो बुध हो। शुक्र ग्रहलाई आफ्नो अक्षमा परिभ्रमण गर्न कति समय लाग्छ? शुक्र ग्रहलाई आफ्नो अक्षमा परिभ्रमण गर्न कति समय लाग्दछ? 234 दिन, 243.02 दिन, 244 दिन, 244.02 दिन। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन बी दुई सय कति त? 43.02 दिन। शुक्र ग्रहलाई आफ्नो अक्षमा परिभ्रमण गर्न कति समय लाग्दछ? 243.02 दिन लाग्दछ। अर्को प्रश्न, चन्द्र सम्वतमा कति दिनको एक वर्ष हुन्छ? 360 दिन, 354 दिन, 365 दिन, 340 दिन। चन्द्र सम्वतमा कति दिनको एक वर्ष हुन्छ त? चन्द्र सम्वतमा कति दिनको एक वर्ष हुन्छ? 354 दिनको एक वर्ष हुन्छ। कति त? 354 दिनको एक वर्ष हुन्छ चन्द्र सम्वतमा। अर्को प्रश्न, बिहानको तारा मर्निङ स्टार वा बेलुकाको तारा इभिनिङ स्टारका उपनामले कुन ग्रहलाई चिनिन्छ? बिहानको तारा मर्निङ स्टार वा बेलुकाको तारा इभिनिङ स्टारका उपनामले कुन ग्रहलाई चिनिन्छ? बुध, शुक्र, मङ्गल, वरुण। कुन उपनामले चिनिन्छ त? बिहानको मर्निङ स्टार र बेलुकाको इभिनिङ स्टारका उपनामले कुन ग्रहलाई चिनिन्छ? अप्सन बी शुक्र। कुन हो त? शुक्र हो। बिहान मर्निङ स्टार, बेलुकाको इभिनिङ स्टारका उपनामले चिनिने ग्रह हो शुक्र रहेको छ। अप्सन बी राइट एन्सर रहेको छ। पृथ्वीबाट अनुसन्धान गरिएको पहिलो ग्रह, पृथ्वीबाट अनुसन्धान गरिएको पहिलो ग्रह कुन हो? शुक्र, मङ्गल, बृहस्पति, बुध। पृथ्वीबाट अनुसन्धान गरिएको पहिलो ग्रह कुन हो त? पहिलो ग्रह रहेको छ शुक्र रहेको छ। पहिलो ग्रह कुन रहेको छ? शुक्र रहेको छ। पृथ्वीबाट अनुसन्धान गरिएको पहिलो ग्रह हो शुक्र हो। अप्सन ए राइट एन्सर रहेको छ। पृथ्वीले वार्षिक कति पटक सूर्यको परिक्रमा गर्दछ? पृथ्वीले वार्षिक कति पटक सूर्यको परिक्रमा गर्दछ? 1.5 पटक, 1 पटक, 2.5 पटक, 2 पटक। पृथ्वीले वार्षिक कति पटक सूर्यको परिक्रमा गर्दछ भनेको छ। वार्षिक कति पटक परिक्रमा गर्दछ? अप्सन बी 1 पटक गर्दछ। पृथ्वीले वार्षिक कति पटक सूर्यको परिक्रमा गर्दछ? अप्सन बी 1 पटक रहेको छ। पहिलो मानवयुक्त यानको रूपमा अन्तरिक्षमा पठाएको भोस्ताक 1मा जाने व्यक्ति को थिए? पहिलो मानवयुक्त यानको रूपमा अन्तरिक्षमा पठाएको भोस्ताक 1मा जाने व्यक्ति को थिए? Valentina Tereshkova, Alan Shepard, Neil Armstrong, Yuri Gagarin. को थिए त? पहिलो मानवयुक्त यानको रूपमा अन्तरिक्षमा पठाएको भोस्ताक 1मा जाने व्यक्ति को थिए त? को रहेका थिए? युरी गागरिन रहेका थिए। को रहेका थिए त? युरी गागरिन रहेका थिए। अप्सन डी राइट एन्सर रहेको छ, युरी गागरिन। तल दिएका ग्रहहरूमध्ये बाहिरी ग्रह कुन होइन?
तल दिएका ग्रहहरूमध्ये बाहिरी ग्रह कुन होइन? Option A Brihaspati, option B Mangal, option C Arun, option D Shani. तल दिएका ग्रहहरूमध्ये बाहिरी ग्रह कुन होइन? तल दिएका ग्रहहरूमध्ये बाहिरी ग्रह कुन होइन त? अप्सन बी मङ्गल होइन। तल दिएका ग्रहहरूमध्ये बाहिरी ग्रह कुन होइन त? अप्सन बी मङ्गल होइन। चन्द्रमामा पुग्ने पहिलो व्यक्ति को थिए? कहाँ त? चन्द्रमामा पुग्ने पहिलो व्यक्ति को थिए? Neil Armstrong, Edwin Antedon, Yuri Gagarin, Liu Yang. चन्द्रमामा पुग्ने पहिलो व्यक्ति को थिए? चन्द्रमामा पुग्ने पहिलो व्यक्ति थिए Neil Armstrong. Option A right answer रहेको छ। निल आर्मस्ट्रङ चन्द्रमामा पुग्ने पहिलो व्यक्ति थिए। सबैभन्दा तातो ग्रह र चिसो ग्रह भनेर क्रमशः कुन कुन ग्रहलाई चिनिन्छ? सबैभन्दा तातो र चिसो ग्रह भनेर क्रमशः कुन कुन ग्रहलाई चिनिन्छ भनेको छ। अप्सन ए बुध र वरुण, अप्सन बी शुक्र र अरुण, अप्सन सी बुध र अरुण, अप्सन डी शुक्र र वरुण। सबैभन्दा तातो ग्रह, सबैभन्दा तातो ग्रह र चिसो ग्रह भनेर क्रमशः कुन कुन ग्रहलाई चिनिन्छ त? शुक्र र वरुण ग्रहलाई सबैभन्दा तातो शुक्र, सबैभन्दा चिसो वरुण ग्रहलाई चिनिन्छ। अप्सन डी राइट एन्सर रहेको छ।